श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 सालको महत्त्वपूर्ण 10वटा भविष्यवाणी वृश्चिक राशिका लागि लिएर उपस्थित भइसकेको छु। वृश्चिक राशिका लागि अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणीमा 2082 साल यो वृश्चिक राशि हुने व्यक्तिहरूका लागि कस्तो रहन्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी तपाईँ जीवनमा सफलता, असफलता, घर, गाडी, जग्गा, जमिन, भूमि आदि आफन्त सबै क्षेत्रमा तपाईँको लागि कस्तो रहेको छ, यो अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी सहित म लिएर उपस्थित भएको छु। यहाँहरूले यो भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। वृश्चिक राशि रहेको छ। वृश्चिक राशिका पूजनीय बुबाआमा 2082 सालको प्यारा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई म मेरो हृदयकोणबाट नमन र तपाईँको लागि 2082 सालको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। वृश्चिक राशिका व्यक्तिहरूलाई यो नोकरी, व्यापार, व्यवसाय, शिक्षा, आर्थिक पक्ष, लभ लाइफ, गृहस्थी जीवन, सन्तान, साथीहरूसँगको सम्बन्धमा अनेक प्रकारका समस्याबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। 2.5 शनिको दशाबाट पनि हजुरहरूले मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। शनि चतुर्थ स्थानबाट निस्केर पञ्चम भावमा प्रवेश गर्नेछन्। शनि अढैया समाप्त हुनेछ। हालकी तपाईँको लागि 2.5 मुक्ति प्राप्त गर्दा कार्यक्षेत्रमा मेहनत, आम्दानीका स्रोतहरू बढेर जाने, सुफलको प्राप्ति हुने र यसै गरी अष्टम भावबाट गोचर गरेको ग्रहले जीवनमा केही बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू निर्माण गर्न सक्छ भन्ने कुराहरू अलिकति बढी देखाएको छ। यसमा अलिकति विचार गरेर अगाडि बढ्नुपर्ने स्थिति देखाएको छ। कर्मक्षेत्र, कार्यक्षेत्र तपाईँका जीवनमा मान सम्मान, इज्जत, धनको वृद्धि पनि गरिदिनेछ। नोकरी, व्यापार, व्यवसायका क्षेत्रमा यदि वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि पञ्चमेश शनिले चाहिँ तपाईँको लागि कुण्डली सप्तम भावमा, एकादश भावमा पूर्ण दृष्टि राखेका छन्। नोकरी बदल्ने सोच विचार गर्नुभएको छ, विदेश जाने सोच विचार गर्नुभएको छ, कुनै कार्यहरू गर्ने सोच विचार गर्नुभएको छ भने 2081 साल समाप्त भएर जब 82 साल जब लाग्दैछ त्यति बेलाको समयमा तपाईँको लागि तपाईँले यो साउनसम्ममा कुनै पनि नोकरी, जागिर, पेसाहरू छोड्ने, परिवर्तन गर्ने गल्ती चाहिँ नगर्नुहोला। व्यापार व्यवसायमा आम्दानीका वृद्धि हुनेछ। नयाँ ठाउँमा इन्भेस्ट गर्ने नीति नियम तपाईँको लागि अति उत्तमको योगहरू गुरु अष्टम भावमा गोचर गर्नेछन्। गुरुको कृपा तपाईँको सम्पूर्ण कुराहरू ठिकठाक नै रहनेछ। व्यापार, व्यवसाय, एजुकेसन जुन क्षेत्रहरू तपाईँका लागि जुनसुकै हामीले हेर्ने हो भने बुद्धिको प्रयोग गरेर अगाडि बढ्न, पढाइमा चाहिँ तपाईँको लागि स्कुल छात्र विद्यार्थीहरूका लागि जो पढ्दै हुनुहुन्छ उहाँहरूले मेहनतको साथ राम्रो प्रतिफल परिणाम आउन सक्छ। शनिले थोरै भरमा पार्न सक्छन्, ढिलो गराउन पनि सक्छन्। शनि ग्रह तपाईँको लागि विदेशमा गएर पढ्नेहरूका लागि राम्रो छ, जन्मस्थानबाट बसेर पढ्नेहरूका लागि राम्रो छ। मनचाहा परिणाम प्राप्त गर्न विद्यार्थीले निरन्तर आफूलाई पढाइलाई प्राथमिकता दिनुपर्छ। शनिबारको दिनमा तेल अर्पण गर्ने, शनिदेवको पूजा गरिदिने, शनिदेवको आराधना गर्ने, शनि स्तोत्रको पाठ गर्ने।